तिमीहरूले बुझ न, घाँस खाने होइन होला, तिमीहरू भात खाने नै हो। सरकारले कुन चाहिँ राम्रो काम ल्यायो, कुन चाहिँ नीति नियम ल्यायो?
ओके छ त दिदी, ल म अब आउने दिन होइन, हामीले कसलाई जिताउँदा राम्रो हुन्छ भन्ने कुरा तपाईँबाट हामीले सुनेर हामीले उहाँको तपाईँकै उसबाट हामी अगाडि बढेर होइन उहाँलाई जिताउनुपर्छ भन्ने हामी पनि छौँ। ल यसमा तपाईँले भन्नु पर्यो।
अबको विकल्प भनेको मात्र एउटा स्वदेशी राजनीति गर्ने, एउटा असल जनता र देशको पक्षमा बोल्ने, खडा उभिने, सधैँ आफ्नो बाचा र कसममा आफूले बोलेका वचनहरूमा प्रतिबद्धता भएर खडा उभिने, चाहे ज्यान प्राण दिन किन दिन नपरोस् भनेर हिँड्ने एक मात्र नेता जन्मिएको छ, यो देशले पाएको छ, हामीले पाएका छौँ। यस्तो नेता फेरि फेरि हामीले पाउँदैन। त्यो हो श्रम संस्कृतिको एक मात्र ओन्ली हर्क साम्पाङ। बुझ्नुभयो? उसले कहिले पनि आफ्नो स्वार्थ र आफ्नो माग्यता लिएर हिँड्दैन, यो तपाईँले
संस्कृति होइन, यो त भगवान संस्कृति भन्छन् त जनताले। बताइदिनुहोस् यो कुरा त के
सरलाई हामी
चिन्नुपर्छ।
भन्नुहुन्छ तपाईँ?
अहिले पनि हामी सम्मानै गर्छौँ कि हाम्रो पूर्वमा होइन, झापामा होइन, उहाँलाई जहिले पनि स्वागत छ, सम्मान छ कि हाम्रो तर्फबाट। उहाँलाई कहिले पनि हामी नराम्रो भनेको छैनौँ सिस्टर।
हो, त्यही भएर बुझ्नुहोस्, सरकारले कुन खालको नीति नियम ल्याएको छ, कसलाई मार्का परेको छ। मार्का पर्ने भनेको तपाईँ हामी जस्तो गरिब वर्ग, निमुखा होइन, मध्यम वर्गहरूलाई पर्ने हो छ नि।
तपाईँको माग के हो त? अब तीन सिटेलाई लगेर प्रधानमन्त्री बनाइदिनु पर्यो।
लुटेर लुटेर लुटतन्त्र मचाएर आएका यी चाहिँ नि ठगहरू जस्ता चाहिँ नि जबसम्म सरकारमा बस्छन् तबसम्म तपाईँ र हामीले सुखको र शान्तिको सास फेर्न पाउँदैनौँ।
त्यो त हो, जबसम्म पैसा लुट्नेहरूले चाहिँ अराजक मचाउँछन् तबसम्म देश बन्दैन है।
रासपामा एउटा मात्रै यस्तो नेता देखाइदिनुहोस् जो जनताको दुःखमा रुने, जनताको दुःखमा उभिने एउटा मात्रै रासपामा एउटा मात्रै सरकार देखाइदिनुहोस्।
तर सिस्टर तपाईँहरूको माग चाहिँ के हो त? कस्तो अब हामीले कस्तो प्रधानमन्त्री चाहिन्छ भन्ने कुरो हो सिस्टर होइन? हामीले कसरी
यार तपाईँलाई मैले भनिसकेको थिएँ कस्तो प्रधानमन्त्री चाहिन्छ, हर्क साम्पाङ जस्तो हृदय भएका मान्छे चाहिन्छ यो देशलाई बनाउनलाई, होइन?
त्यही त उहाँलाई त्यो ठाउँमा पुर्याउनलाई हामी के योगदान गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव गरिदिनुहोस् होला।
ऊ जस्तो मान्छेलाई साथमा सपोर्ट गर्ने हामी जनताले बुद्धि पुऱ्याउन पर्छ, हामी जनताले बुद्धि पुऱ्याउनु पर्छ।
हर्क साम्पाङ प्रधानमन्त्री हुनुभयो भने श्रमदानमा मासु बासु दह्रो हान्न पाइन्छ जे होस्।
उनलाई सहायता गर्नलाई एउटाले गरेर केही हुँदैन, सबै लागि पर्यो भने यो देश छिटै बन्छ। तर तपाईँहरू जस्तोले बुझेन अझ पनि, होइन?
हाम्रो माननीय हर्क साम्पाङज्यूलाई हामीले त्यो ठाउँमा पुर्याउनलाई के कस्तो हामीलाई होइन, हाम्रो माननीय हर्क साम्पाङज्यूलाई होइन त्यो ठाउँमा पुर्याउनलाई के कस्तो योगदान गर्नुपर्छ, उहाँको लागि हामी
होइन, हर्क साम्पाङको समर्थकहरू
सही
के गर्नुपर्छ भन्ने
यस्तो गरी
कुरालाई हामीले अरू सुन्नु भाइ, सुन्नु सुन्नु सुन्नुहोस्,
तपाईँहरूले सल्लाह सुझाव हामीलाई दिनुपर्छ क्या सिस्टर।
जित्नु पनि गाह्रो छ है।
हामीले अरू केही गर्नु पर्दैन। एकछिन चुप लाग्नुहोस् तपाईँ, सब चुप लाग्नुहोस्, तपाईँको घन्टी बजाएर जानुहोस् तपाईँ बाहिर। त हामीले केही गर्नु पर्दैन, हामीले सत्यलाई साथ दिनु पर्यो, सत्यको बाटोमा हिँड्न पर्यो, हामीले सत्य काम गर्ने मान्छेलाई सहायता गर्नु पर्यो, विरोध गर्नु भएन।
नेमापति सत्य चाहिँ कहाँ भयो भन्नुहोस्।
जनता र देशको पक्षमा उभिने नेताको साथमा साथ, काँधमा काँध मिलाएर खडा भएर हामी 3 करोड जनता एक कदम अगाडि बढायौँ भने यो देशले अवश्य पनि के अरे कोल्टे फेर्छ। यो हामीले चाहेको जस्तो देश सुशासन र समृद्धि हुन सक्छौँ। र श्रम गर्ने र श्रम वर्गलाई इज्जत गर्नुपर्छ, श्रमलाई पहिलो प्राथमिकता दिनुपर्छ, न कि विदेशबाट भिख मागेर होइन ऋण ल्याएर मलाई यति भिख देऊ मेरो एक टुक्रा देश लैजाऊ भनेर अहिले जसरी चलिरहेछ यो सरकार, त्यसरी बन्दैन देश।
यसलाई बोल्नै दिनुहुन्न तपाईँले, जनताका प्रश्न हजुरलाई पनि छन् क्या।
श्रम गर्नुपर्छ, श्रम गराउनुपर्छ, देशमै कल कारखाना खोल्नुपर्छ, देशमै उद्योग धन्दा गर्नुपर्छ, देशको युवालाई रोजगार स्वरोजगार कसरी बनाउने त्यसतर्फ बुद्धि पुर्याउन पर्छ सरकारले। त्यस्तो खालको सरकार बन्यो भने मात्रै, त्यो सरकार बन्न हामीले सहायता गर्यौँ भने मात्रै, न कि अहिलेका यी छ नि यी घाँसे यी घाँसे घन्टेहरू, ए चुप घन्टे
अनि तपाईँ झन् अस्ति पुल बनाउँदाखेरि त्यो मासु भात होइन, रोजगार दिएको भए पनि पुग्ने रहेछ त, सबैलाई सेलरी नै दिएको भए पनि पुग्ने रहेछ त पैसा त। अनि यो कुरा किन उठाउनु तपाईँ?
के अरे
त्यो पुल बनाउँदाखेरि सबैलाई दिनको रोजगार दिएको भए पनि पुग्ने रहेछ त्यो पैसाले त।
ए घन्टे एकछिन यसलाई म्युट राख्नु त।
त्यो पुल बनाउँदाखेरि सरकारी पैसा हो।
तिमीलाई त्यो पुल बनाउनलाई सुन, पुल बनाउनलाई देश विदेशबाट सच्चा नेपालीले दिएको पैसामा तिमीलाई किन आँखा जल्यो?
मात्रै बोल्ने भयो।
त्यहाँ पुल बन्यो, बाँकी भएको पैसाले कहाँ के गर्छ त्यो बुद्धि छ तिमीहरूको? घन्टेले जस्तो भए पैसा उठाउने, विभिन्न किसिमका लोभ देखाउने, बादमा स्वास्नीको खातामा ट्रान्सफर गर्ने होइन, बुझ्यौ? जनता यहाँ देश जलाएर चितवनमा गएर 7 करोडको घर किन्ने तिमीहरूको सभापति होइन, त्यो तिमीहरू हिसाब नखोज्ने। तिमीहरूको सभापतिले चाहिँ नि नयाँ नयाँ बिल्डिङ किन्नुपर्ने, नयाँ नयाँ बुढी बिहा गर्नुपर्ने, 4वटा 5वटा स्वास्नी राखेर हिँड्नु पर्ने, तिमीहरूका सांसदहरू पेट बोकाउँदै हिँड्न पर्ने, तिमीहरूलाई त्यस्तै नेता रुच्छ, त्यस्तै नेताको साथ समर्थन गरेर तिमीहरू भुक्दै हिँड्छस् फटाहरू।
सिस्टरलाई मेरो एउटा प्रश्न छ, सुनिदिनु होला है। यो मूलवासी र आदिवासी भन्ने कुरा के कस्तो हो?
मूलवासी र आदिवासी भन्ने कुरा के कस्तो होइन भाइ, हामी सबै देश, पहिला देश त्यसपछि देशवासी नेपाली, हामी जात र धर्ममा लडाइँ गर्नु हुँदैन। मूलवासी मङ्गोल भनेको हामी छ नि, खस आर्य मूलवासी मङ्गोल भनेर जुन यो मान्छेहरूले
एन्सर त्यतिमै सक्यो, बुझ्नु। कता गयो?
तपाईँ बोल्नुहोस् कि मलाई बोल्न दिनुहोस्। तपाईँले।
गइसक्यो।
जात र धर्ममा नजानुस्, जात र धर्ममा नजानुस्।
कसले म्युट गर्छ? बोल्नु दिनु न।
मैले गरेको लु छोडिदिनु, यो टपिक नगर्नु। अहिले यो कुरा गरेपछि फेरि यहाँ जात र धर्मको गाई खाने खानु पाउँदिनँ भनेर यहाँ फेरि त्यो जान्छ क्या, टपिकै त्यही जान्छ। त्यही भएर यसमा कुरा नगरौँ।
होइन, यो पनि होइन, यो पनि उहाँले सोध्नुभयो, ठिकै छ।
ठिकै छ, यसमा नजानु, त्यही उ गर्नुहोस् न।
मूलवासी भनेको चाहिँ नि राई, लिम्बू, तामाङ, मगर जति पनि होइन, क्षेत्री र बाहुन बिच बाहेक अरू हामीलाई मूलवासी भन्छन्, मङ्गोल मूलवासी भन्छन् उनीहरूले, हामी उनीहरूलाई खस आर्य भन्छौँ। तर यसरी अब जात र धर्ममा बाँडिने होइन। नेताहरूले अब केही काम नपाएर जात र धर्ममा हामीलाई बाँडेर हामीलाई लडाएर मार्न खोजिरहेछन्। यो तपाईँहरूले बुझ्नुपर्छ। हामी एक ढिक्का नेपाली, 3 करोड नेपाली चाहिँ बलियो भएर हामीले हाम्रो देशलाई कसरी समृद्धमा लैजाने? यी चोर फटाहरूको कुरा जात र धर्ममा लडाइँ गर्ने होइन। अब हामी
कुरो बुझ्नुभयो केशव राजवंशीजी? त्यति त्यो दिमाग छ भने त्यतिमा बुझ्नुहुन्छ तपाईँले।
ल हाम्रो प्रकाश सरजीलाई बोल्नु दिन्छु म। ल हाम्रो प्रकाशजी, ल हजुरलाई welcome छ, नमस्ते सेवारो। हजुरको कुरा राख्नुहोस् ल प्रकाशजी। हजुरहरू बोल्नु भएन भने म झारिदिन्छु है, अरूलाई लिन्छु।
सर बोल्नुहोस्, सबैजना बोलौँ होइन, रमाइलो गरौँ के जिन्दगी।
ल हाम्रो गोविन्द सरजीलाई म टाइम दिन्छु। ल गोविन्द सरजी, ल welcome छ, ल हजुरलाई नमस्ते।
पक्ष प्रतिपक्ष रमाइलो त हो नि एउटा।
यो रमाइलोको कुरा होइन नि यार, नेपालमा त्यो रमाइलो कुरै होइन।
गोविन्द सरजी हजुर बिजी हुनुहुन्छ?
देश यस्तो अवस्थामा छ कि डुब्न
उहाँ फेरि
तपाईँ रमाइलो गर्न आउनुहुन्छ लाइभमा, देशमा यस्तो अवस्था छ, this is not a joke.
लागेको डुङ्गा, डुब्न लागेको डुङ्गालाई कसरी पार लगाउने,
बोलेपछि मैले त्यो यसो कुरा निकालिदिएको मात्रै छ, बोल्नु न, रमाइलो लाग्छ नि।
डुब्न लागेको देशलाई हामी देशवासीलाई कसरी हामी पार जाने,
तपाईँ रमाइलो गर्न नआउनुहोस् न।
तिमीहरूलाई त रमाइलो त गर्नु छ त, रमाइलो गर्नु छ, देश बिगार्नु छ, नचाहिँदो नचाहिँदो कुरा गर्नु छ त।
पार तर्ने। उहाँ पनि बुझ्न आउनुभएको ठिकै छ, बुझ्न पाउनुहुन्छ उहाँले जस्तै हिसाबले पनि।
चुनावभन्दा अगाडि फेरि शिक्षा, फेरि स्वास्थ्य होइन। अनि तपाईँको चाहिँ विदेशमा जानेहरूलाई तपाईँको चाहिँ सहयोग दिनुमा तपाईँको चाहिँ 1000 दिने मान्छेहरूले
कसैलाई मैले नराम्रो त भनेको छैन नि त,
होइन,
ए चुप लागिबस्नु है, ए भतुवा चुप लागिबस्न,
कसैलाई गाली गलौज त गरेको छैन नि।
तपाईँ बुझ्न
ल सरहरू मलाई मौका
ए भतुवा चुप लागिबस्न, म बोल्छु।
आउनुभयो, ठिक छ, तपाईँ बुझ्न
दिनुहोस् न त, एकपटक म बोल्छु,
ग्याङ ग्याङ र
आउनुभयो,
ए
बुङ
नयाँ मान्छे
भतुवा
भयो।
आएँ।
चुप।
एकछिन ल, एकछिन ल, चुप लाग्नु ल।
तपाईँ बुझ्नुहोस् राम्रोसँगले।
धन्यवाद, विशेष गरी हाम्रो सरुजीले तान्नुभयो, विशेष गरी हाम्रो होस्टजीलाई धेरै धेरै धन्यवाद।
यहाँ नयाँ नयाँ मान्छेलाई बोल्न दिउँ कि एकछिन ल। ल ल ल हजुर, ल बिन्दास ल हजुर बिन्दास सरजीलाई ल तपाईँलाई मैले टाइम दिएँ ल।
ल मलाई बोल्ने मौका दिनुहोस् है त। धन्यवाद यहाँहरूलाई सबै सम्पूर्णमा विशेष गरी अब चाहिँ सेवा, अब चाहिँ नमस्कार होइन, अब चाहिँ
नमस्ते सेवारो।
विशेष गरी अब चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई, मलाई एउटा महत्त्वपूर्ण समय दिनुभयो र विशेष गरी अब चाहिँ 150 अब चाहिँ एबभ बाहिरबाट पनि मान्छेहरूले सुनिराख्नु भयो होला। यद्यपि तपाईँको हामीले चाहिँ एकदम ज्ञानवर्धक अनि त्यसपछिबाट चाहिँ होइन, ताकि तपाईँको अब चाहिँ नि एउटा समाजको हित, एउटा सामाजिक न्यायको निमित्त अहिले मुलुकमा भइरहेको जति पनि एउटा कमी कमजोरीहरू छन् आदि कुराहरूको एउटा पक्षमा हामीले चाहिँ के हो त भन्दाखेरिमा जसलाई कसरी इम्प्रुभ गर्ने।